सबैलाई आज पनि अनुग्रह कृपा गर्नुभएको होस्। हामी सत्यमा स्वतन्त्र हुने मिसनमा छौँ अनि हाम्रो प्रार्थना अनि हाम्रो मिसन यो हो र हाम्रो थिम यो छ कि सत्य आफैले हामीलाई स्वतन्त्र गराउनु भएको होस्। आमेन। अनि हाम्रो जीवनमा स्वतन्त्र भएको मानिस, हिजो हामीले हेरेको वचन चाहिँ यो हो कि स्वतन्त्र आत्मामा स्वतन्त्र हुनु, सत्यमा स्वतन्त्र हुनु भनेको चाहिँ हामी पाप र अधर्म, संसार, शरीर अनि मृत्यु, डर र त्रासबाट स्वतन्त्र भएर, त्यसको दासत्वबाट स्वतन्त्र भएर परमेश्वरको अधीनतामा अथवा परमेश्वरको दासत्वभित्र आफूलाई लानु, परमेश्वरमा आफूलाई समर्पण गर्नु भन्ने कुरा चाहिँ हिजो बेलुका हामीले हेरेका थियौँ। अनि आज हामीले वर्सिप गर्दै गर्दा पनि हाम्रो प्रार्थना र हाम्रो भजन यो हो कि परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुभएको होस्। आमेन। अनि परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्दै गर्नुहुँदाखेरि प्रियहरू, हामीले मात्रै देख्ने होइन, नयाँ काम चाहिँ अरूले पनि देख्छन्। जब साउल पावल भयो, अरूलाई मार्न हिँड्ने मान्छे बचाउन सुरु गर्यो। साउल चाहिँ प्रभुलाई भेटेको तुरुन्तै पछि ऊ 3 दिनसम्म अन्धो भएको कुरा छ नि, बप्तिस्मा लिएको दिनबाटै उसले चाहिँ सभाघरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर साक्षी दिन थाल्यो। परिवर्तन भएको अनि नयाँ काम चाहिँ त्यसरी उसको जीवनमा उसले पनि थाहा गर्दछ अनि अरू मानिसहरूले पनि थाहा गर्दछ। अनि भन्दै थिए, यही होइन हिजो क्रिस्चियनहरूलाई यही नाउँमा बोल्नेहरूलाई, यही नाउँमा हिँड्नेहरूलाई मार्दै जेलमा हाल्दै हिँड्ने मान्छे आज त्यही नाउँको घोषणा गर्दै हिँडेको छ। अनि तपाईँ र मेरो जीवन चाहिँ जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ त्यसरी सबैले देख्ने गरी अचम्म तरिकाले परिवर्तन हुन्छ। तर जब हामी आफैले आफैलाई चाहिँ खुब परिवर्तन गरे जस्तो टोपल्छौँ, हामीले परिवर्तन गर्न खोज्छौँ, परिवर्तन भए जस्तो लाग्छ, तर मानिसले हाम्रो जीवनमा परिवर्तन देख्दैन, मानिसले हाम्रो जीवनमा परिवर्तन देख्दैन। अनि हामी सत्यमा स्वतन्त्र हुने कुरा चाहिँ परमेश्वरको अधीनतामा रहने कुरा अथवा येशूलाई राजा मान्ने कुरा हो। जब हाम्रो जीवनमा येशू हाम्रो राजा हुनुहुन्छ, जब हाम्रो जीवनमा येशू हाम्रो प्रभु हुनुहुन्छ अनि उहाँ हाम्रो मालिक हुनुहुन्छ भन्ने कुरा हामीले मानिलिन्छौँ, अनि त्यसपछि हाम्रो जीवनमा हामी सत्यले गरेको स्वतन्त्रतालाई चाहिँ महसुस गर्न सक्छौँ, देख्न सक्छौँ अनि अरूले पनि हाम्रो जीवनमा देख्न थाल्दछ। आमेन। अनि यदि येशू हाम्रो जीवनको प्रभु हुनुहुन्छ भने आज तपाईँहरूलाई म एउटा हाम्रो व्यवहारिक जीवनमा हामीले अति नै व्यवस्था गरेको तर महत्त्वपूर्ण विषयमा बोल्न लागिरहेको छु। अनि तपाईँलाई प्रश्न यो छ के तपाइको समयमा येशूको अधीनता छ? यो चाहिँ आजको वचनको शीर्षक अनि प्रश्न। तपाइको समयमा, फेरि भन्छु, के तपाइको समयमा येशूको अधीनता छ? अर्को अर्थमा के तपाइको समय, जो तपाईसँग समय छ, तपाईँले पाएको समयमा येशू समयको राजा हुनुहुन्छ कि तपाईँ आफै? यो चाहिँ प्रश्न हो। तपाईको समयको राजा अथवा मालिक को हो? येशू तपाईको समयको मालिक हुनुहुन्छ कि तपाईँ आफै, कि शैतान तपाईको समयको मालिक भएको छ? तपाईले समय कसरी चलाउनुहुन्छ? दिनको 24 घण्टा प्रभुले हामीलाई दिनुभएको छ। एक वर्षमा 365 दिन हामीले पाएका छौँ, 12 महिना 52 हप्ता। हामी दिन गन्छौँ, हामी मिनेट घन्टा गन्छौँ अनि दिन गन्छौँ अनि हप्ता गन्छौँ, महिना गन्छौँ। गन्दा गन्दै यो वर्ष पनि हामी 9 महिनाको 10 तारिक गन्न आइपुगेका छौँ। अनि धेरै मान्छेहरूले के भन्छ भने तपाईँ के गर्नुहुन्छ? म टाइम पास गर्छु। तपाईँ के गर्नुहुन्छ? I'm killing time भन्छ। मूर्ख मान्छेले टाइम किल गर्ने भन्छ, तर त्यसले नबुझेको टाइमले त्यसलाई किल गरिराखेको हुन्छ। जब हामी समयमा हामीले पाएको समयलाई समयको मालिक र प्रभु येशूलाई बनाउँदैनौँ, त्यसपछि हाम्रो समय बर्बाद हुन्छ अनि पछि हामी पछुतो गर्नुपर्छ। अघि यहाँ एकजना वृद्ध आमा आउनुभएको थियो, यहाँ बसेर उहाँले केही पनि बुझ्नु भएन होला, तर पनि उहाँले एउटा कुरा बुझ्दै हुनुहुन्थ्यो, यिनीहरूले परमेश्वरको आराधना गर्दैछन्, यो समय परमेश्वरको महिमा हुँदैछ। उहाँले बिचमा ठुलो ठुलो स्वरले आमेन भन्दै हुनुहुन्थ्यो। त्यो महत्त्वपूर्ण कुरा हो। उहाँको जीवनभरि सायद प्रभुको उपस्थिति, प्रभुलाई प्रेम गरेर जिएको कारणले गर्दा भाषा नबुझ्दा पनि जहाँ परमेश्वरको आराधना हुन्छ त्यहाँ आएर मानिस चाहिँ बसेर आमेन भनेर आराधनामा सहभागी हुन सक्छ। तर समर्पण छैन, त्यसपछि बुझ्ने भाषामा बुझ्ने शब्दहरू हाम्रो अगाडि आउँदा पनि हामीलाई गाउन मन लाग्दैन, हामीलाई त्यो आनन्दको कुरा हुँदैन, दुःखको कुरा हो। भाषा चाहिँ प्रियहरू, हामीले बुझ्ने भाषा चाहिँ यो मुखले बोल्ने कानले सुन्ने भाषा मात्र होइन, हाम्रो हृदयमा भएको भाषा, परमेश्वरले राखिदिनु भएको स्वर्गीय भाषा छ। त्यो चाहिँ परमेश्वरको प्रेम, येशू ख्रीष्टको बलिदानद्वारा क्रुसबाट प्रकट भएको भाषा हो। अनि त्यो भाषा चाहिँ प्रभुलाई प्रेम गर्ने सबै मानिसले बुझ्दछ। आमेन।
Amen.
हामीसँग भाषा नबुझे तापनि ख्रीष्टको प्रेमको र क्रुसको भाषा बुझ्ने मानिसहरू हाम्रो बिचमा हुनुहुन्छ। मेरै घर घराना होइन, मेरो बाबु नानीहरू पछाडि बसेको, त्यहाँ बिचमा बसेको छ, केही पनि बुझ्दैनन्, तर पनि उनीहरू आनन्दित भएर चाहिँ बसेका छन्। आनन्दित भन्नुपर्छ होइन, आनन्दित भएर बसेका छन्। यदि येशू प्रभु तपाईँको जीवनको मालिक हुनुहुन्छ भने उहाँ तपाईँको समयको पनि मालिक हुनुहुन्छ। अनि ओठले मात्र येशू तपाईँ मेरो जीवनको मालिक, मेरो शरीरको मालिक, मेरो हृदयको मालिक, मेरो भविष्यको व्यापार व्यवसाय, मेरो सम्पत्ति, परिवार, मण्डली, देश अनि सारा सृष्टिको मालिक भनेर हामीले 24 घन्टा मुखले ओठले स्वीकार गरे तापनि यदि त्यो हाम्रो जीवनको स्वीकार होइन र हाम्रो प्र्याक्टिकल जीवनमा हामी त्यसलाई यदि मानिलिँदैनौँ भने ती फोस्रा तौल नभएका शब्दहरूले हाम्रो जीवनमा केही काम गर्दैन। राजा सोलोमनले समयको विषयमा एउटा महत्त्वपूर्ण कुरा लेखेका छन्। तपाईँ सबैलाई थाहा छ यो कुरा। जब हामी उपदेशक 3 अध्यायमा जान्छौँ, 1 पददेखि 11 पदसम्म हामी समयको बारेमा लेखेको कुरा पाउँदछौँ। 전도서 3장 1절부터 11절까지 솔로몬이 이야기하는 때와 시간에 대해서 오늘 말씀 나누려고 합니다. 때와 시간, 우리의 시간의 주인은 누구시요? 예수님이 우리 시간의 주인이십니다. तपाईहरुले बाइबल पल्टाउँदै गर्नुहोस् भनेर मैले कोरियन भाषा बोलेको। उपदेशक 3:1-11 पदसम्म सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। 11 पद, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन।
Amen.
आमेन। यहाँ महत्त्वपूर्ण कुरा हामी के देख्छौँ, हरेक कुराको समय छ, तर जब परमेश्वरले समयलाई आफ्नो अधीनमा लिन पाउनुहुन्छ, जब प्रभु परमेश्वर चाहिँ, जब प्रभु येशू चाहिँ समयको मालिक हुन पाउनुहुन्छ, अनि उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। आमेन। जब तपाईँ र मेरो जीवनमा हामीले पाएको हाम्रो सबै समय चाहिँ जब त्यो समय उहाँले पाउनुहुन्छ, जब उहाँलाई हामी त्यो समयको मालिक मान्छौँ अनि उहाँले हाम्रो समयलाई अधीन गर्न पाउनुहुन्छ, अनि उहाँले हाम्रो जीवनमा हरेक कुरालाई, किनभने त्यो समय चाहिँ हाम्रो समय उहाँको समय हुन्छ, अनि ऊ परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ अनि सुन्दर बनाउनुहुन्छ। अनि तपाईँ र मेरो समयको मालिक जब उहाँ हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा हरेक समयमा हरेक कुरा चाहिँ परमेश्वरले सुन्दर बनाउनुहुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ के भन्छ, परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ, तर पनि मानिसले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नु त्यसको गहिराईलाई बुझ्न सक्दैन, बुझ्न सक्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वर अनन्त हुनुहुन्छ अनि हाम्रो हृदयमा परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको कारणले गर्दा हामी पनि अनन्त छौँ।
एउटा दायराभित्र राखिएको छ। यसलाई अलिकति घटाउन मिल्छ, अलिक डिस्टर्ब आयो जस्तो लाग्यो। धन्यवाद। पहिले धन्यवाद दिएपछि काम हुन्छ नि, होइन? धेरै धन्यवाद। हामी पृथ्वीको बसाइको कुरा गर्दैछौँ। हाम्रो शरीर चाहिँ यो पृथ्वीमा हाम्रो शारीरिक जीवन चाहिँ क्षणिक छ, सीमित छ। हाम्रो जीवन अनन्त छ परमेश्वरसँग, किन परमेश्वरले हाम्रो हृदयमा अनन्तता राखिदिनु भएको छ। तर हाम्रो शरीर चाहिँ, शरीरको जीवन चाहिँ, यो शारीरिक जीवन चाहिँ सीमित छ। पृथ्वीको हाम्रो अवधि चाहिँ सीमित छ। मैले धेरैपटक तपाईँहरूलाई भन्ने गरेको छु कि हाम्रो पृथ्वीको बसाइ चाहिँ अनन्तताको यात्राको निम्ति हाम्रो ट्रान्जिट पोइन्ट हो। अनि हामीलाई चाहिँ बाइबलले भन्दछ, हामी चाहिँ यो पृथ्वीमा एउटा डुलुवा मात्रै हौँ, हामी भ्रमण गर्न आएका, एउटा तयारी गर्न आएका मानिसहरू मात्रै हौँ। यो बाटो भएर हामी जान्छौँ, तर सधैँको लागि हामी यो धरतीमा बस्नलाई पठाइएका मान्छे होइन। कोरियन भाषामा नागने भन्छ। नागने भनेको चाहिँ परदेशी जस्तो। जस्तो हामी कोरियामा छौँ, कोरियामा हामी चाहिँ परदेशी हौँ, क्षणिक समयको लागि। कहिलेसम्म हामीलाई भिसा दिन्छ, भिसा दिन छोड्यो भने जहिलेसम्म हामीलाई बस्न मन लाग्छ बस्छौँ, कुन दिन फेला पऱ्यो भने जानुपर्छ नि। त्यो चाहिँ हाम्रो कोरियाको बसाइ हो, होइन? हाम्रो कोरियाको बसाइ हो कि हामी चाहिँ यहाँ चाहिँ परदेशी हौँ, हामी यहाँ प्रवासी हौँ र कुनै निश्चित समय आएपछि हाम्रो आफ्नो घर, हाम्रो देश हामी फर्कनुपर्छ। हामीलाई सधैँ त्यो हाम्रो दिमागमा हामीले राखेका हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कोरिया मात्रै हाम्रो प्रदेश होइन, कोरिया मात्रै हाम्रो निम्ति विदेश होइन, तर नेपाल पनि हाम्रो निम्ति प्रवास र विदेश नै हो। किनभने त्यहाँ पनि हामी सधैँको निम्ति रहँदैनौँ। त्यहाँबाट पनि हाम्रो ट्रान्जिट सकिएपछि, यहाँको ट्रान्जिट सकिएपछि नेपालको ट्रान्जिट, त्यहाँको सकिएपछि अनि हाम्रो डाइरेक्ट फ्लाइट स्वर्गतिर बग्छ। आमेन। परमेश्वरको वचनले हाम्रो जीवन छोटो छ भनी बताउनलाई धेरै दृष्टान्तहरू प्रयोग गरेको हामी पाउँछौँ। बाइबलमा हामी धेरै ठाउँमा मानिसलाई तेरो जीवन, तेरो पृथ्वीको बसाइ छोटो छ है, छोटो छ है, बुझिराख है भनेर धेरै ठाउँमा परमेश्वरले हामीलाई बताउनु भएको छ। तर हामीलाई थाहा छ यो कुरा, मैले यो कुरा भनिराख्नु पर्दैन, तपाईँलाई लाग्छ अहिले गुरुबा के भनेको, हामीलाई थाहा छ नि, मर्नुपर्छ नि थाहा छ। तर हामीलाई धेरैपटक के लाग्छ भनेदेखि मर्नुपर्छ भन्ने कुरा थाहा छ, तर म चाहिँ मर्दिनँ, होइन? हामी भित्रै एक किसिमको यस्तो एउटा अचम्मको झुट कुरा बसेको छ। हामीलाई के लाग्छ भने वृद्ध मान्छेहरू देख्दै गर्दा यो त बुढो भएछ जस्तो लाग्छ, होइन? तर हामी त्यही बाटो जाँदैछौँ भन्ने कुरा हामीलाई कहिल्यै पनि दिमागमा आउँदैन। हामी कहिल्यै सोच्दैनौँ कि मेरो पनि त्यही हो गन्तव्य भनेर। अनि मान्छे मर्यो भन्ने कुरा सुन्दाखेरि यो मरेछ, आखिर मर्ने त होइन भन्छ, तर हामी चाहिँ कहिल्यै पनि मर्दैनौँ जस्तो लाग्छ हामीलाई। हाम्रा सबै योजनाहरू, हामीले गर्ने कामहरू एकचोटि निहालेर हेर्नुहोस् त, कहिले मर्छु जस्तो गरेर हामी योजना बनाउँछौँ? हाम्रा योजनाहरू, हाम्रा लगानीहरू के हुन्छ भनेदेखि हामी चाहिँ कहिल्यै पनि यो पृथ्वी छोड्दैनौँ जस्तो गरेर हामी जिराखेका हुन्छौँ। हामीलाई थाहा भएर पनि हामीभित्र एउटा झुटले कुरा काम गर्छ, अनि जसले गर्दा हामीलाई बर्बादीमा लान चाहन्छ, हामीलाई बर्बादतिर डोर्याउँछ। प्रियहरू, जब हामी याकुबको पत्रमा हेर्दछौँ, याकुबले मानिसलाई स्पष्टसँग यसरी भनेका छन्। जब याकुब 4:13 र 13देखि 15 हामी हेर्दछौँ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ? तिमी त तुवालो हौ, केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। त्यसको सट्टामा तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। आमेन। हामीलाई मन नपर्ने कुरा हो, तर पनि हामीले वचन भएको कारणले गर्दा आमेन भन्नुपर्छ। याकुबले भनेका थिए हाम्रो जीवन चाहिँ तुवालो जस्तो बनेको छ। अङ्ग्रेजीमा चाहिँ लाइक अ भ्यापर भन्छ। भ्यापर भनेको चाहिँ स्टिम, बाफ। जब हामीले केही पकाउँछौँ हैन, कोरियन भाषामा आङ्गे भन्छ, यो चाहिँ तुवालो जस्तै हो। आङ्गे भनेको, तुवालो भनेको चाहिँ के भनेदेखि जाडोको मौसममा विशेष गरी लेकतिर चाहिँ बिहानै उठ्यो भनेदेखि पुरै त्यो कुहिरो पनि होइन, अलि अगाडिसम्म बाटो देखिँदैन, त्यसलाई तुवालो भनिन्छ। अनि घाम लागेपछि हराइहाल्छ, घाम लाग्नुभन्दा अगाडिसम्म रहन्छ। त्यो एउटा पातलो बादल कुहिरो जस्तो पनि हो। अनि अर्को अर्थमा चाहिँ हामीले केही पकाउँदाखेरि जब बाफ निस्किन्छ, त्यो बाफ निस्केको, त्यो निस्केको बाफ जस्तै हो। हामी बाथरुममा नुहाउँदाखेरि, यो तपाईँ अहिले जाडो मौसममा तपाईँ अब थाहा गर्नुहुन्छ, जब हामी तातो पानीले नुहाउँछौँ बाफ आउँछ, अनि बाफले यस्तो एकछिन फुर्ती फार्ती गर्दा, विशेष हामी दाजुभाइहरूलाई बाफले धेरै च्यालेन्ज दिन्छ, किनभने हामी नुहाएर दारी काट्ने बानी प्रायको हुन्छ कि नुहाइसकेपछि दिदीबहिनीहरूले यो भाषा बुझ्नुहुन्न, नुहाइसकेपछि बल्ल दारी नरम हुन्छ, काट्नको लागि अलिकति सजिलो हुन्छ, नत्र पहिल्यै गऱ्यो भनेदेखि चाहिँ पुरै कष्ट हुन्छ। त्यही भएर नुहाइसकेपछि जब नरम हुन्छ त्यसपछि दारी काट्नलाई सजिलो हुन्छ, अनि हामी त्यो समयको प्रतीक्षा गर्छौँ। तर त्यो बाफले हामीलाई धेरै च्यालेन्ज गर्छ। यसो ऐना हेरेर ठिक्क पार्यो, ढाकिदिइहाल्छ ऐना, अनि यसो पन्सायो, अनि देखिन्छ, यसो यहाँ लगेर राख्ने बित्तिकै फेरि छोपिहाल्छ। अनि यस्तो हुन्छ कि यसले जिन्दगीभरि यो बाथरुम छोड्दैन जस्तो गरेर उसले चाहिँ ठुलै धम्की देखाइरहेको हुन्छ। अनि एकछिन खोलेर बाहिर आयो, फेरि त्यो छुटेको कुरा लिन जाँदाखेरि अघि त्यहाँ बाफ थियो भन्ने कुरा कसैलाई भन्यो भने पनि पत्याउँदैन, चिनो चपेटै त्यसको केही पनि रहँदैन। मानिसको जीवन चाहिँ यो पृथ्वीमा हामीलाई लाग्छ हामी सधैँ रहन्छ जस्तो। प्रियहरू, अर्को पुस्ता आएपछि तपाईँ र मलाई कसैले पनि सम्झँदैन। पत्रुसले के भनेको छ, यो घाँस तल जमिनमा उम्रेको घाँस जस्तो हो, मानिसका सबै गौरव चाहिँ उसका घाँसका फुल जस्तो हो। घाँस ओइलाउँछ, फुल झर्छ, अनि पछि चाहिँ त्यो जुन ठाउँबाट जन्मियो त्यो उम्रेको थियो, त्यो जमिनले पनि त्यसलाई सम्झिँदैन, किनभने अर्को साल त्यसले अर्कै घाँस जन्माउँछ। कसैले सम्झिँदैन, कसैले सम्झिँदैन। प्रियहरू, एकचोटि फर्केर हेर्नुहोस्, विचार गर्नुहोस्। हजुरबालाई सम्झेर मनमा एकदमै मग्न भएर समय बिताउनुहुन्छ तपाईँ? छैन नि। त्यसको अर्थ के हो? तपाईँको नातिले तपाईँलाई सम्झन्छ? सम्झँदैन नि। तर हामीलाई के लाग्छ भने मैले पो हजुरबाबालाई नसम्झेँ त, मेरो नातिले त मलाई कहिले बिर्सिँदैन जस्तो लाग्छ। यो भ्रम हो नि, यो भ्रमले हामीलाई बर्बाद पार्छ। जब हामी यो धरतीबाट बिदा हुन्छौँ, परिवार एकछिन रुनुपर्छ, चलन छ त्यस्तै, रोएन भने कठोर भनिदिन्छन्, त्यही भएर रोइदिनै पर्छ, त्यति हो, बाध्य भएर मान्छे रुन्छन्। त्यसपछिबाट आफ्नो एज अ नर्मल, सबै नर्मल कन्डिसनमा फर्किन्छन्, केही मतलब छैन, उहाँ हुनुहुन्थ्यो जानुभयो, सकियो, पाहुना आएको थियो गयो भने जस्तै हो। कसैले पनि त्यसको बारेमा फिक्री गरेर बस्दैन। थाहा गरिराख्नुहोस्, तपाईँलाई कसैले पनि साह्रै तृष्णा गरेर विलाप गरेर तपाईँको अनुपस्थितिलाई त्यति ठुलो मान्दैन। यो भन्दै गर्दा मेरो चाहिँ गर्ला जस्तो लाग्छ, गर्दैन कसैले। याकुब 1:9 र 10 मा यसरी लेखिएको छ, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस् र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ। मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ। अय्यूब 14:1-2 मा यसरी भनेका छन्, स्त्रीबाट जन्मेको मानिस अल्पायुको र अशान्तिले भरिएको हुन्छ, त्यो फुल चाहिँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। अनि भजन सङ्ग्रह 39:1-4-7 मा दाउदले यसरी भनेका छन्, हे परमप्रभु मेरो जीवनको अन्त देखाउनुहोस्, मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुरको छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ, मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ, मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन।
अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईमा नै छ। आमेन। हेर्नुहोस् त, मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ अरे, त्यसले व्यर्थमा हलचल गर्छ, बिना काममा हिँड्छ डुल्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो चलाउने चाहिँ को हुन्छ त्यसलाई पनि थाहा छैन। पहिलो पत्रुस 1:24-25 पत्रुसले यसरी भनेका छन्, किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता, घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। सबै कुरा बित्छ, सबै कुरा क्षणिक छ, तर परमेश्वरको वचन जो अनन्त छ अनि त्यो चाहिँ परमेश्वरले अनन्तता राखिदिनु त्यो हृदयमा जब रोपिन्छ त्यो चाहिँ कहिले पनि नाश हुँदैन। पहिलो यूहन्ना 2:17 यूहन्नाले यसरी भन्दछन्, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जब परमेश्वरका जनहरूले यो कुरा बुझे तब उनीहरूले परमेश्वरसँग प्रार्थना गरेर यसरी भनेका छन् है। जब मानिसहरूले हामी बाइबलमा हेऱ्यौँ भने यो कुरालाई बुझेको, हाम्रो जीवन चाहिँ क्षणिक छ, हामी चाहिँ क्षणभरका मात्रै हौँ, हाम्रो यो पृथ्वीको आयु चाहिँ एकदमै सीमित छ भन्ने कुरा बुझेका मानिसहरूले बाइबलमा परमेश्वरसँग पुकारा गरेका, प्रार्थना गरेका हामी पाउँदछौँ। विशेष गरी मोसाले भजन 90मा, मोसाले लेखेको भजन 90मा 12 पदमा मोसाले के भनेको छ भने, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। प्रियहरू, हामी चाहिँ हाम्रो भिसाको दिन कति बाँकी छ त्यो इपिएसआइडीमा हेऱ्यो भने आउँछ नि होइन, अब कति दिन बाँकी, कति दिन बाँकी भनेर। इपिएसआइडीमा हामी भिसाको दिन कति दिन बाँकी हामीलाई थाहा छ, दिन गन्न हामीलाई आउँछ। तर मोसाले भन्छन् मेरो जीवनका दिन गन्न मलाई सिकाउनु। अघि हामीले हेरेको भजन सङ्ग्रह 39:4 दाउदले भनेका छन्, हे परमप्रभु मेरो जीवनको अन्त देखाउनुहोस्, मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षणभङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो जीवन कति अवधिको छ, हामी कति बाँच्छौँ अनि हाम्रो समय कति महत्त्वपूर्ण छ, हामीलाई दिएको समय कति हो भन्ने कुरा हामीलाई थाहा भएन भने हामीले हाम्रो जिन्दगीलाई बर्बाद पार्छौँ। यशायाह 50:4 यसरी लेखिएको छ, थाकेकाहरूलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नलाई चाहिँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। आमेन। हामीले परमेश्वरबाट सिक्नुपर्छ, परमेश्वरको वचनबाट हामीले सिक्नुपर्छ। प्रियहरू, तपाईँले तपाईँका दिनहरू गर्नुभएको छ? छैन, हामीलाई फुर्सदै छैन। हामी यति बिजी छौँ कि हामीलाई आफ्ना दिनहरू गर्ने फुर्सद पनि छैन। अनि अर्को कुरा चाहिँ दिन गन्न पनि हामीलाई आउँदैन, कसरी गर्ने दिन हामीलाई थाहा छैन। नि मोसाले भनेको थियो, मेरा दिनहरू गन्न मलाई सिकाउनुहोस्, मेरा जीवनका दिनहरू गन्न सिकाउनुहोस्। म तपाईँलाई मेरो दिन एकचोटि गनेर सुनाइदिन्छु ल, सुन्नुहोस् ल। मैले यो वचन तयार गर्दै गर्दा मेरो दिन गनेको होइन, मैले मेरो दिन गनेको यस्तो रहेछ। मैले आज यो पुलपिटमा उभिँदै गर्दाखेरि 15,954 दिनमा म रहेछु। आज म जन्मेको 15,954 दिन भएछ आज। अनि यो 15,954 दिन भनेको 44 वर्ष पुग्दो रहेछ। हामी काराकुरु गऱ्यो भनेदेखि 30,000 के अरे 30,000 दिन बाँच्ने पनि गाह्रो रहेछ। 30,000ले झन्डै 90 पुर्याउँदो रहेछ। प्रिय, करिब करिब 85 वर्ष जति पुग्दाखेरि 30,000 दिन जस्तो हुँदो रहेछ। अब केही दिन मात्रै बित्यो भनेदेखि 16,000 पुग्छ मेरो। अनि अर्को दिन गने मैले यो यत्रो दिनमा मैले कोरियामा बिताएको दिन चाहिँ कति रहेछ त भनेको 7,170 दिन भएछ आज।
54मा 7117 दिन पुर्याउनु भएछ। झन्डै 6700 दिन जस्तो मात्रै भयो मैले प्रभुलाई चिनेको। त्योभन्दा अगाडिका सबै समय मेरो प्रभुलाई नचिनेर बिताएका व्यर्थका दिनहरू। यो दिन गर्ने चाहिँ यसरी रहेछ। अनि मैले यो दिन गन्दै गर्दाखेरि कति बाँचे जस्तो लाग्थ्यो अथवा कति वर्ष भयो जस्तो लाग्थ्यो। दिन गनेको त खासै त्यति होइन जस्तो लाग्यो। अनि त्यसले के पनि देखायो भने अब त्यो खासै त्यति दिन बाँचेला जस्तो पनि लाग्यो। मलाई दुःख लाग्यो, मलाई दुःख लाग्यो। त्योहरू त्यही भएर मोसाले भने होला, मलाई मेरा दिनहरू गन्न सिकाउनु। हामीले यो समयलाई हाम्रो दिन गर्न जानेन भने हाम्रो समय प्रत्येक दिन चाहिँ हामी के गर्ने भने काममा जानुपर्छ त्यही भएर उठ्ने, होइन? बिहान उठ्ने चाहिँ काममा जानुपर्ने बाध्य भएर उठ्ने। आज पनि स्केड्युल अनुसार जानुपर्ने भएर मात्रै उठेको, 7 बजे आएर बुढोले हान्छ भनेर पहिल्यै उठेको। तर हामी एउटा तयारीपूर्ण दिनको प्रतीक्षा गरेर भोलि जब बिहान हुन्छ, बिहान म यसरी उठ्छु, यसरी उठ्छु, उठेर अनि म सबैभन्दा पहिले म परमेश्वरको खोजी गर्छु भनेर चाहिँ त्यो किसिमको तृष्णाको हृदयले चाहिँ बेलुका हामी सुतेर बिहानको प्रतीक्षा गरेको छ त। हामीले बेलुका सुत्दै गर्दा पनि हामी किन सुत्छौँ? अब चाहिँ यति गरेन भने बिहान उठ्न सकिँदैन, अब चाहिँ सुत्नुपर्छ भनेर चाहिँ जबरजस्ती हामीले गर्दै गरेका कामहरू सबै बेकारका काम हुन्छन् भने चाहिँ होइन। सुत्नुभन्दा अगाडि हामीले चाहिँ बिताएको समय प्राय बेकारका हुन्छन्, तर पनि अब सुतेन भनेदेखि बिहान उठ्न गाह्रो हुन्छ भनेर जबरजस्ती हामी सुत्छौँ। तर हामी अरू कारणले सुत्ने एकदमै कमै होला। तर प्रियहरू, समयलाई हामीले बुझ्नुपर्छ। अनि समयको मालिक तपाईँ र मेरो जीवनमा यदि प्रभु समयको मालिक हुनुभयो भने उहाँको वचनअनुसार अनि उहाँको इच्छा अनुसार हामीले समय चलाउन जान्नुपर्छ। अनि मोसाले दिन गन्दै गर्दाखेरि खास त्यो दिन गर्नुभन्दा अगाडि उसले चाहिँ के गरेको थियो भने भजन सङ्ग्रह 90:12 चाहिँ हामीले अघि हेरेका थियौँ कि मोसाले भनेको मेरो दिन गर्न मलाई सिकाउनुहोस् भनेर, होइन। त्योभन्दा अगाडि के भएको छ भने मोसाले चाहिँ यसो विचार गर्यो, मान्छेको आयु त होइन, भजन सङ्ग्रह 90:10 के भन्यो भने हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। मोसासम्म आइपुग्दा मोसाले चाहिँ 70 वर्ष बलले भ्यायो र तन्क्यो भनेदेखि 80 भन्यो। अघि मैले तपाईँ हामी सबैको सान्त्वनाको लागि 85 90 भनिदिएको हो, होइन? थाहा छैन, थाहा छैन, किन हामीलाई छिटै मर्ने कुरा सुन्न मन पर्दैन नि। बुद्धिमान मानिसहरू परमेश्वरमा आज्ञाकारी हुन्छन् र समयलाई बुद्धिमान तरिकाबाट बिताउँछन्, तर मूर्खहरूले परमेश्वरको गिल्ला गर्छन् अनि उनीहरू परमेश्वरको वचनलाई टेढो पार्छन् अनि आफूलाई मन लागे तरिकाबाट परमेश्वरको वचन प्रयोग गर्छन् र आफूलाई धोका दिन्छन्। हव्वा खुबै ज्ञानी बन्न खोजेकी थिइन्, फल टिपेर खाइन् अनि जब उनले अनाज्ञाकारिता सुरु गरिन् अनि अनाज्ञाकारीले के गर्छ भने अरूलाई पनि भ्रष्ट बनाउन खोज्छ। हव्वाले आफूमा मात्र त्यो भ्रष्टता राख्न चाहिनन्, बुढोलाई पनि लगेर खाऊ ल खाऊ भनेर खुवाइन् र अनि त्यसको पीडा आज हामीले पनि भोग्यौँ। आज हाम्रो अनाज्ञाकारिताको फल हामीले अरूलाई खुवाएर हाम्रो आउने पुस्तालाई त्यसको कष्ट भोग्न लगाउनु हुँदैन। जब मानिस अनाज्ञाकारी हुन्छ, परमेश्वरको वचनमा अनि परमेश्वरको अधीनतामा रहन चाहँदैन, त्यसले आफ्नो घर बिगार्छ, श्रीमान बिगार्छ, श्रीमती बिगार्छ, छोराछोरी बिगार्छ, परिवार बिगार्छ, छिमेकी टोल सबैलाई बिगार्छ। अनि उसले सकेसम्म जति सकेको बढी त्यो अनाज्ञाकारिता फैलाउन चाहन्छ। तपाईँ र म चाहिँ परमेश्वरसँग समय बिताउन भनेर सृष्टि गरिएका मानिसहरू हौँ। परमेश्वरले हामीलाई उहाँसँग रहन, उहाँसँग समय बिताउन भनेर सृष्टि गर्नुभएको।
दाउदले यो कुरा बुझे, राम्रोसँग बुझे। भजन सङ्ग्रह 27:4 दाउदले भनेका छन्, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
Amen.
भजन सङ्ग्रह 84:10 तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुन मलाई मनपर्छ। यशायाह 43:7 र 21 पदमा परमेश्वरले भन्नुभयो, हरेक जाति हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तपाईँ आफ्नो जीवनमा परमेश्वरको आशिष चाहनुहुन्छ भने परमेश्वरसँग समय बिताउनुहोस्।
Amen.
म केही पोइन्टहरू तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, तपाईँले आफ्नो आत्मालाई प्रत्येक दिन वचनबाट खुवाउनुपर्छ। मत्ती 4:4 भनेको छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। तपाईँको समय परमेश्वरसँग बिताएर तपाईँले उहाँको वचनद्वारा आफ्नो आत्मालाई पोषण दिनुपर्छ। दोस्रो कुरा, परमेश्वरको वचन पढ्ने र बोल्ने बानी गर्नुपर्छ, किनभने वचनमा लेखिएको छ, जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ। हितोपदेश 18:21 ले त्यही भन्छ, जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ। तपाईँले परमेश्वरको प्रशंसा सधैँ गर्नुपर्छ। भजन सङ्ग्रह 34:1 पद। चौथो कुरा, पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। यहूदा 20 पद। यहूदा 20 पद भनेको चाहिँ एउटा अध्याय मात्रै छ भनेको है। हिब्रू 12:1 अनुसार हेऱ्यो भने आत्मिकी बाटोमा भएका सबै अल्झाउने कुराहरूलाई पन्छाउनुपर्छ। हाम्रो आत्मिकी जीवनमा हिँड्नलाई बाधा पुर्याउने जे जति कुराहरू छन्, अल्झाउने पन्छाउने सबै कुराहरूलाई हामीले पन्छाएर अघि बढ्नुपर्छ। छैटौँ नम्बरमा दैनिक जीवनको निम्ति रुटिन बनाउनुहोस् र त्यो रुटिन अनुसार चल्नुहोस्। धेरै मानिसहरूको जीवनमा केही रुटिन हुन्न, त्यसैले उनीहरू चाहिँ टाइम पास गर्ने, टाइम किलिङ गर्ने मान्छे। अनि अघि मैले भने ती मूर्ख हुन्, तिनीहरूले अन्तिममा टाइमले तिनीहरूलाई किल गरिसक्छ, अनि थाहा पाउँदैन उनीहरूले। जब मानिसको दैनिक रुटिन हुँदैन, के गर्ने भन्ने हुँदैन, त्यसपछि जे आउँछ जे पर्छ अगाडि त्यही गर्ने, त्यस्तो मान्छेको जीवन चाहिँ भद्रगोल हुन्छ, भद्रगोल हुन्छ। परिवारको निम्ति समय अलग गर्नुहोस्। धेरै मानिसहरूको परिवार बिग्रेको कारण के भने उनीहरूले परिवारलाई समय दिँदैनन्। धेरै विशेष गरी म तपाईँहरूलाई यो कुरा अलि जोड दिएर भन्न चाहन्छु, म परिवारको निम्ति आएको, परिवारको निम्ति कमाएको छु, परिवारको निम्ति काम गरेको छु भन्ने मूर्ख कुरा चाहिँ तपाईँको दिमागबाट हटाउनुहोस्। तपाईँले पैसा कमाएर पठाएपछि पुग्छ भन्ने कुरा चाहिँ होइन। तपाईँले पैसा कमाएर पठाउने दोस्रो कुरा हो, तर तपाईँको परिवारले चाहिँ पैसा मात्रै होइन, तपाईँसँग समय बिताएको चाहन्छ। तपाईँले परिवारलाई समय दिनुपर्छ। यो कुरा भन्दै गर्दा फेरि भोलिदेखि गएर म सङ्गति आउँदिनँ गुरुबा, मैले परिवारलाई समय दिनुपर्छ भनेर नभन्नुहोस्। त्यस्तो कुरा चाहिँ वचनले सिकाउँदैन। तपाईँले परिवार, प्रभुले के भन्छ, जसले मभन्दा बढी श्रीमती होइन, बाबुआमा छोराछोरीलाई प्रेम गर्छन्, त्यो मेरो योग्यको हुँदैन भन्छ। परमेश्वरभन्दा बढी चाहिँ होइन है, परमेश्वरभन्दा बढी चाहिँ होइन, त्यो चाहिँ गर्न पाइँदैन। आफ्नो काम अध्ययन, कति विद्यार्थी हुन्छ, कति काम गर्नु, तपाईँले गर्नुपर्ने आफ्नो कामको निम्ति, अध्ययनको निम्ति समय निर्धारण गर्नुहोस्। तर जुनसुकै कुरा गर्दा पनि परमेश्वरलाई केन्द्रमा राख्नुहोस्। स्वर्गमा धन जम्मा गर्ने काम गर्नुहोस्। तपाईँ पैसा कमाउने, थुपार्ने, आफ्नो निम्ति धरतीमा मात्रै सबै अनिश्चित ठाउँमा सबै गरेर परमेश्वरको निम्ति र स्वर्गको निम्ति अलग नगर्ने मूर्ख मान्छे नबन्नुहोस्। तपाईँ र मैले स्वर्ग जाँदाखेरि लाने कुरा केही पनि छैन। मैले धेरै पटक भन्छु, मान्छेलाई मरेपछि कात्रोमा बेर्ने कारण थाहा छ तपाईँहरूलाई?
कातोमा खल्ती हुँदैन नि। मान्छेलाई डर लागेर कतै खल्तीमा केही हालेर लान्छ कि भनेर खल्ती नभएको कातोमा बेहोर्छन् मान्छे। मैले कति मान्छेको देखेको छु, नाम मरिसक्यो भने नाकमा लगाएको नाथी पनि थुतिदिन्छन् सुनको, कानमा लगाएको मुन्द्रा पनि थुतिदिन्छन्। कति मान्छेको त दाँत, सुनको दाँत हालेर दाँतै निकालिदिन्छ परिवारले। तपाईँको दाँत पनि सँगै जान दिँदैन, निकालेर बेच्छन्। तर हामीले परमेश्वरसँग जाँदा लाने केही छैन, तर त्योभन्दा अगाडि हामीले पठाउने कुरा छ। विश्वासको जीवन हामीले गरेको प्रार्थनाले हाम्रो निम्ति घर बनाउँछ। अनि परमेश्वरको निम्ति हामीले लगानी गरेको आर्थिक, हामीले परमेश्वरमा ल्याएको भेटी चाहिँ हामीभन्दा अगाडि माथि गएर हाम्रो निम्ति सञ्चय भएर बस्ने कुरा हो। जब मान्छे मूर्ख बन्छ, यो पृथ्वीमा म सँगै बस्छु भन्ने किसिमको विचारमा चाहिँ प्रभुको निम्ति लगानी गर्दैन, स्वर्गको निम्ति लगानी गर्दैन, अन्तिममा जाँदाखेरि त्यो मान्छे रित्तो हात हुन्छ। यो विषयमा म धेरै बोल्न चाहिनँ, किनभने यसको बारेमा सिँगै वचन एउटा बाँकी छ। अरू विश्वासीहरूसँग समय बिताउनुहोस्। प्रेरित 4:42 हामी हेऱ्यौँ भने विश्वासीहरू एक ठाउँमा भेला हुने कुरा, सङ्गति गर्ने, रोटी भाँच्ने, प्रार्थना गर्ने कुरा हामी त्यहाँ देख्दछौँ। हिब्रू 10:24-25 भनेको छ, एकसाथमा भेला हुन नछोड भनेको। हामी धेरै पटक धेरै आत्मिकी बनी टोपल्छौँ, अनि त्यसपछि हामी के भन्छौँ? म सङ्गतिमा आउँदिनँ, म प्रभुसँग समय बिताउँछु। विश्वासीहरूसँग सङ्गति नगरिकन विश्वासीहरूसँगबाट अलग भएर प्रभुसँग नजिक जाने मान्छेहरू मैले देखेको छैन। विश्वासीहरूसँगको सङ्गति सँगसँगै हामीले प्रभुसँग समय बिताउने र प्रभुमा बढ्दै जाने। विश्वासीहरूसँग सङ्गति गर्ने कुराहरू, समय बिताउने कुराहरूलाई हामीले व्यवस्था गर्नु हुँदैन। आफ्नो शरीरको निम्ति पनि उचित विश्राम गर्ने समय छुट्याउनुहोस्। समय चाहिँ परमेश्वरले हामीलाई आत्मिकी प्राणी बनाउनु भएको छ, तर हामी शरीरमा छौँ। शरीरको निम्ति पनि हामीले उचित विश्राम गर्नुपर्छ। तर यो भने भएर गएर जति बेला पाए त्यति बेला सुत्ने काम नगर्नुहोस्। कामै छोडेर सुत्ने, पढाइ छोडेर सुत्ने, सङ्गति छोडेर सुत्ने, सुताहा बन्नुहोस् भनेको चाहिँ होइन। तर विश्रामै नगरिकन शरीरको व्यवस्थै गरेर हरेक कुरा चाहिँ आत्मिक क्षेत्रमा मात्रै सबै कुरा लगानी नगर्नुहोस् अनि भौतिक कुराको लागि मात्रै पनि सबै समय खेर नपाल्नुहोस्। त्यसले पछि तपाईँहरूलाई शरीर गलाउँछ। जब शरीर कमजोर हुन्छ, तपाईँले कमाएका थुपारेका केही कुराहरू पनि तपाईँको निम्ति केही सपोर्टको साधन बन्दैन। शरीरलाई पनि उचित विश्राम दिनुहोस्। सुसमाचारको निम्ति समय प्रयोग गर्नुहोस्। अनि अन्तमा प्रभुले पृथ्वीमा दिनुभएको जिम्मेवारी पुरा गरेर अन्तिममा प्रभुलाई भेट्दाखेरि पछुतो गर्नु नपर्ने र शर्मित हुनु नपर्ने जीवन जिउनलाई प्रयत्न गर्नुहोस्। आमेन। यूहन्ना 17:4 प्रभु येशूले यसरी प्रार्थना गर्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। आमेन। प्रभु येशूले भन्नुभएको कुरा, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अनि त्यो कुरा प्रभुले किन भन्नुभयो? प्रभुले तपाईँ र मलाई यो पृथ्वीमा जुन काम दिनुभएको छ त्यो पुरा गरेर पृथ्वीमै हामीले उहाँलाई महिमित तुल्याउनुपर्छ। आमेन। समयको मालिक जब उहाँ हुनुहुन्छ, हाम्रो हरेक समयले उहाँलाई महिमा दिने काम गर्छ। यूहन्ना 4:34 येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनुहुनेको इच्छा गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। यूहन्ना 5:36 येशूले भन्नुभयो, तर मसँग जे गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ काम म गरिरहेको छु अनि तिनीहरूले मेरो विषयमा गवाही दिन्छन् कि पिताले मलाई पठाउनु भएको हो। अनि पावलले प्रेरित 20:24 यसरी लेख्दछन्, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशू प्रभुबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकूँ। तपाईँ र मेरो लक्ष्य यो बन्यो हाम्रो जीवन। हाम्रो जीवन हामीले कस्तो गर्नुपर्छ। जब हामी पावलले तिमोथीलाई लेखेको पत्र हामी देख्छौँ, पावलले के भन्छ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु। प्रभु येशूले क्रुसमा भन्नुभएको अन्तिम वाक्य अब सिद्धियो। जुन मिसन लिएर पृथ्वीमा प्रभु आउनुभएको थियो, उहाँले भन्नुभयो अन्तिम वाक्य त्यो भनेर प्रभुले प्राण त्याग गर्नुभयो, अब सिद्धियो। पावलले अन्तिममा भनेका छन्, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मलाई दिएको मिसन मैले पुरा गरेको छु। अनि आज प्रियहरू, तपाईँ र मलाई प्रभुले समय दिनुभएको छ। मैले अघि मेरो समय गनेर सुनाउँदाखेरि तपाईँ झसङ्गै हुनुभयो जस्तो लाग्छ मलाई। अनि हामीलाई हाम्रा समय कति बितिसक्यो भन्ने थाहा छैन। हामीलाई ऐनामा हेर्दा सधैँ उस्तै लाग्छ। ऐनामा मात्रै नहेर्नुहोस्, पहिले खिचेका फोटा पनि बेला बेला हेर्नुहोस् भने त्यो सधैँभरि ऐना हेर्दा सधैँ उस्तै देखिन्छ। तर जब पहिलेका फोटा निकालेर हेर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ तपाईँका दिन कति गएछन् भनेर। मलाई हेरेर बुढा बुढा भन्नेहरू हो, आफ्नो फोटा पनि एकचोटि हेर्दै गर्नुहोस्। प्रभुले हामीलाई दिनुभएको समय हामीलाई थाहा छैन। यहाँसम्म प्रभुले हामीलाई ल्याउनु भयो। भोलि प्रभुले बुढाको समय सक्यो भन्नुहुन्छ कि जवानको सक्यो भन्नुहुन्छ हामीलाई थाहा छैन, किन समय चाहिँ प्रभुले दिनुभएको। प्रभु चाहिँ समयको मालिक हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मैले मान्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा यदि हामी सत्यमा र सत्यद्वारा हामी स्वतन्त्र भएर जिउने हो भनेदेखि, यदि हामीले प्रभुलाई हाम्रो समयको मालिक बनायौँ भने हामीलाई कुनै पनि परिस्थितिमा डर र त्रास अथवा फिक्रीको जीवन हामीले जिउनु पर्दैन। किनभने हरेक समयमा हरेक कुरालाई उहाँले आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। अनि जब तपाईँ र मेरो जीवनमा प्रभुको समय, हाम्रो समय चाहिँ प्रभुको समय हुन्छ, जब हाम्रो समयको मालिक उहाँ हुनुहुन्छ नि, हाम्रो जीवन चाहिँ उहाँले डोर्याउनुहुन्छ नि, त्यहाँ चाहिँ हामी समयमा पनि हाम्रो हरेक परिस्थितिमा परमेश्वरले गर्नुभएको सुन्दर कामलाई हामी देख्न सक्छौँ। आमेन। यो कुरालाई मनमा राख्दै हामी एकचोटि हाम्रो जीवनको फिल्मलाई एकचोटि सरर हेरौँ न, हामीले समयहरू हामीले कसरी बितायौँ र हामी कसरी यहाँसम्म आइपुगेका छौँ। अनि हाम्रो हृदयमा योजना के छ, म के के गर्छु भनेर सोचेर हिजो यहाँ आउनुभन्दा अगाडि चाहिँ के के सोच्नु भएको छ तपाईँले? र अहिले वचन सुनेपछि समयको बारेमा तपाईँको जीवन, तपाईँको हृदयमा केही कुरा आएको छ कि परमेश्वर तपाईँसँग केही कुरा बोल्नु भएको छ कि समयको विषयमा? अलिकति बुद्धिमान हुने हो कि अब हामी अब समय चाहिँ हामीले पाएको समय गेम खेलेर बिताउने हो, युट्युब हेरेर बिताउने हो त? त्यही हो हाम्रो जिन्दगी। अनि प्रभुलाई भेट्ने बेलामा साँच्ची तैँले समय के के गरिस् रे बाबु नानी भन्दाखेरि तपाईँलाई थाहा छैन, फुर्सद हुँदाखेरि युट्युब हेर्थेँ, अलिकति फुर्सद भने चुस्स गेम खेल्थेँ, अनि सुत्थेँ, काम गरेर पैसा कमाएको तपाईँलाई थाहा छँदैछ। त्यो हो त प्रभुले हामीसँग सुन्न चाहनुभएको उत्तर? त्यो होला त? होइन नि। अहिले तपाईँले प्रभुलाई भेट्नुभयो भने दिने उत्तर त्यही हो त तपाईँको, कि अरू केही छ? छैन भने हामीले प्रभुलाई भेट्दाखेरि कस्तो उत्तर दिनुपर्छ होला एकचोटि हामी विचार गरौँ अनि हामी प्रभुसँग प्रार्थना गरौँ। अनि हाम्रो प्रार्थना यो होस् कि प्रभु, मेरो तपाईँले मलाई दिनुभएको समयको तपाईँ मालिक हुनुहोस्। मेरो समयमा तपाईँको अधीनता चाहन्छु, मलाई सहायता गर्नुहोस्। हामी प्रभुसँग एकछिन प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना। परमेश्वर, हामी यो समय तपाईँको चरणमा आउँछौँ। परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ आज हामीलाई वचनबाट बोल्नुभएको लागि, हामीलाई वचनबाट सिकाउनु भएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँ परमेश्वरमा आउँदछौँ। यो समयको मालिक तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, हामी यो समय बित्ने पुकारा गर्दछौँ। हाम्रो जीवनमा हाम्रो समयको प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो समयमा तपाईँको अधीनता हामी चाहन्छौँ। हामीलाई दिनुभएको समयको मालिक हामी हुन चाहँदैनौँ प्रभु। अनि हामी त्यस्तो मूर्ख मान्छे हुन चाहँदैनौँ, जब तपाईँलाई भेट्दछौँ तपाईँलाई दिने उत्तर नभएका बेजवाफी मूर्ख हामी बन्न चाहँदैनौँ। तर प्रभु, जसरी पावलले भने मैले उत्तम लडाइँ लडेको छु, जसरी प्रभु येशूले भन्नुभयो मैले पृथ्वीमा तपाईँले दिनुभएको काम पुरा गरेर ख्रीष्टको तपाईँलाई महिमित ल्याएको छु। अनि आज हामी पनि प्रभु त्यो एउटा हृदयले हाम्रो समय सदुपयोग गर्न सकौँ, हामीलाई सहायता गर्नुहोस्। मण्डलीमा तपाईँ परमेश्वर अधीन गर्नुहोस्। मण्डलीमा तपाईँ हाम्रो प्रभु हुनुहोस्, हाम्रो जीवनमा तपाईँ हाम्रो प्रभु हुनुहोस् र हाम्रो समयको पनि तपाईँ प्रभु हुनुहोस्। हाम्रो समयमा तपाईँको प्रभुत्वताको निम्ति हामी पुकारा गर्दछौँ, हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई हाम्रा दिनहरू ठिकसँग गर्न सिकाउनुहोस् अनि हामी के हौँ त्यो कुरा पनि बुझ्न सिकाउनुहोस्। तपाईँको वचनले भन्छ हामी त तुवालो मात्रै, तर तपाईँले हामीलाई तुवालोको अवस्थामा सबै समय खेर फाल्नलाई बोलाउनु भएको होइन। यो तुवालो जस्तो छोटो जीवन भए तापनि अनन्तताको निम्ति शर्म गर्नु नपर्ने जीवन जिउनलाई अनि समय बिताउनलाई तपाईँ हामीलाई कृपा गर्नुहोस्। धन्यवाद दिन्छु तपाईँलाई येशू प्रभुको नाम।